हेलो नमस्ते सबैजनालाई। यदि तपाईँ डिभी भर्नको लागि पर्खेर कुरेर बस्नु भएको छ भने तपाईँको लागि चाहिँ एउटा अलि नराम्रो खबर आएको छ है। के भएको त भनेर पुरै डिटेलमा बुझ्नको लागि भिडियो अन्तिमसम्म हेर्नु। डिभी लटरीको सिस्टम चाहिँ जुन देशबाट युएसमा इमिग्रेसनको रेट अलिकति कम छ त्यस्तो देशबाट चाहिँ डाइभर्सिटी पुरा गर्नको लागि, डाइभर्सिटी कोटा पुरा गर्नको लागि हरेक वर्ष लगभग 50,000 जस्तो ऱ्यान्डम भिजा चाहिँ सेलेक्सन प्रोसेसबाट दिने एउटा प्रोग्राम हो। युजली डिभी भर्ने फर्म चाहिँ अक्टोबरमा खुल्छ, तर यो वर्ष चाहिँ अब डिसेम्बर भइसक्यो, अहिलेसम्म खुलेको छैन है। अब युएससिआइएसले नोभेम्बरमा चाहिँ एउटा नोटिफिकेसन इस्यु गरेको थियो, प्रोसिजरल चेन्ज भनेर इनरोलमेन्ट पज भएको छ भनेको थियो। अब डिभी भर्नको लागि चाहिँ $1 पर फर्म तिर्ने एउटा सिस्टम ल्याउन लागेको थियो। तर यो रिसेन्टली युएसमा एउटा सुटिङको घटनामा सुट आउट गर्ने मान्छे चाहिँ डिभी परेर ग्रिन कार्ड पाएको रहेछ, जसले गर्दा चाहिँ दुईजना स्टुडेन्टको डेथ भयो, 9 जना चाहिँ इन्जोर्ड भएका छन्। सुट आउट गर्ने मान्छे चाहिँ पोर्चुगलबाट डिभी परेर यहाँ ग्रिन कार्ड लिएको रहेछ। यो घटनापछि चाहिँ हिजो मात्रै युएस होमल्यान्ड सेक्युरिटीको हेड क्रिस्टी नुअमले चाहिँ सोसियल मिडियाबाट चाहिँ एउटा पोस्ट हालेर प्रेसिडेन्टको डिरेक्सनमा अब यो डिभी प्रोग्राम चाहिँ पज गर्ने भन्ने अनाउन्समेन्ट आएको थियो है। यसो हिस्ट्री हेर्ने हो भने पनि प्रेसिडेन्ट ट्रम्प पहिलादेखि नै यो डिभी लटरी सिस्टमको चाहिँ अगेन्स्टमा देखिन्थे। 2020मा पनि यो प्रोग्राम एकछिन पज भएको थियो कोभिडको रिजनले गर्दाखेरि। अब नेप्लिज कम्युनिटीमा सबैले सोध्ने क्वेसन भनेको अब डिभी बन्दै हुन लागेको हो त, सधैँभरलाई बन्द हुन लागेको हो त? सधैँभरलाई बन्द चाहिँ हुन लागेको होइन, तर पज चाहिँ भएको छ है अहिलेलाई। अब पज भनेको चाहिँ सर्टेन पिरियडको लागि चाहिँ होल्डमा राखिएको छ, कति टाइमको लागि हो, कहिलेसम्म खुल्छ भन्ने चाहिँ क्लियर केही पनि छैन। अहिलेसम्म फुल सस्पेन्सन भन्ने गरिएको छैन। जस्तै अब कानुनबाट नै अब डिभी कहिले पनि भर्न नमिल्ने भनेर त्यसरी चाहिँ क्लियरली सस्पेन्सनमा चाहिँ राखिएको छैन। सस्पेन्सनको लागि चाहिँ युएसमा कानुन अनुसार युएसको कङ्ग्रेसको हाउसबाट पास हुनुपर्छ कि प्रेसिडेन्टले नै प्रोक्लेमेसनबाट सस्पेन्ड गर्न सक्छन्, त्यो बाहेक अरू अप्सन छैन। अहिले चाहिँ त्यसको पोसिबिलिटी चाहिँ देखिँदैन। तर यो वर्षको चाहिँ डिभी अब कहिले खुल्छ, खुल्छ कि खुल्दैन, यो वर्षको लागि भरै नपाइने हो कि भन्ने कुराको चाहिँ अनसर्टेनिटी छ। Let's hope for the best. अब युएसमा चाहिँ यस्तो सुटिङको घटनाले गर्दा चाहिँ इमिग्रेसनमा एकदम डिरेक्टली असर गर्ने गरेको देखिन्छ। Thank you for watching this video. यस्तो रियल क्लियर इन्फर्मेटिभ अपडेट्सहरू अनि मैले पोलिटिकल एनालाइसिस पनि गर्छु, पोलिटिकल भिडियोजहरू, अरू पनि धेरै डिफ्रेन्ट टाइपको भिडियोजहरू, इन्ट्रेस्टिङ भिडियोजहरू हालिरहेको हुन्छु। प्लिज the JD 360लाई फलो गर्नु होला र युट्युबमा सब्सक्राइब गर्न नभुल्नु होला। चियर्स।